नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। लगातार घटेको बजारमा आज भने दोहोरो अङ्कको सुधार, लगानीकर्तामा आशा पलाएको विश्लेषण, बजार माथि जाने अपेक्षा। बैंकिङ प्रणालीमा 66 खर्ब 56 अर्ब रुपियाँ बराबरको निक्षेप सङ्कलन, अन्तर बैंक ब्याजदर 3%मा स्थिर। विजय लघुवित्तले एफपिओ जारी गर्ने, संस्थापक सेयर सर्वसाधारण सेयरमा परिणत हुने, पुस 16 गते एक दिन बुक क्लोज। र अमेरिकी सेयर बजारको महत्त्वपूर्ण सूचक डाउ जोनमा लगातार 10 दिनको गिरावट, S&P 500मा पनि नकारात्मक प्रभाव। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा लगातारको गिरावटपछि आज सुधार देखिएको छ। बजार अब माथि जाने लगानीकर्ताले अपेक्षा गरेका छन्। के छ त टेक्निकल रूपमा हेर्दा बजारको अवस्था? एक रिपोर्ट।
साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक बढेर बन्द भएको छ। पछिल्ला 3 कारोबार दिनदेखि निरन्तर घटिरहेको नेप्से यस दिन भने बढेर बन्द भएको हो। सोमबार नेप्से परिसूचक 28.91 अङ्क बढेर 2612.20 बिन्दुमा पुगेको छ। त्यस्तै यस दिन सेन्सिटिभ इन्डेक्स 3.48 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 1.94 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.19 अङ्क बढेको छ। नेप्से बढे पनि यस दिन कारोबार रकम भने सामान्य घटेको छ। अघिल्लो कारोबार दिन 4.5 अर्बको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 328 स्टकको 55,938 पटकको कारोबारमा 4 अर्ब 43 करोड 24 हजार रुपैयाँ बराबरको 89,08,000 किता सेयर खरिद बिक्री भएको छ। यस दिन 3 स्टकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन सपोर्ट लघुवित्त वित्तीय संस्था सुपरम्यादी हाइड्रो पावर र बाराही हाइड्रो पावर पब्लिकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यसैगरी यस दिन बलेफी हाइड्रो पावर र नेपाल हाइड्रो डेभलपमेन्टको सेयर मूल्य करिब 10% बढेको छ। यस दिन मानुषी लघुवित्त वित्तीय संस्थाको सेयर नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। अन्य स्टकहरूको मूल्य गिरावट दर भने 3.5% भन्दा कम रहेको छ। कारोबार रकमका आधारमा यस दिन जानकी फाइनान्सको 18 करोड 84 लाख 66 हजार रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी यस दिन जोशी हाइड्रो पावरको करिब 12 करोडको सेयर किनबेच भएको छ भने मोलुङ हाइड्रो पावर कम्पनीको 11.5 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। 13 उपसमूहमध्ये यस दिन 12 उपसमूहको परिसूचक बढेको छ भने एक उपसमूहको परिसूचक घटेको छ। यस दिन जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 2.65% बढेको छ। त्यस्तै यस दिन लघुवित्त उपसमूहको परिसूचक 2.46% बढेको छ भने विकास बैंक र वित्त उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। यस दिन म्युचुअल फन्ड उपसमूहको परिसूचक 4.21% घटेको छ। मार्केटको मुभ सकारात्मक भएको विश्लेषण गरिएको छ। आजको मार्केटमा बटम लगाएर माथि जान खोजेको देखिन्छ। 2650 भन्दा माथि नजाँदासम्म बजार स्ट्रङ इन्ट्री गर्न उपयुक्त नहुने कतिपयको विश्लेषण छ। विशेष गरी टेक्निकलबाट हेर्दा बजारमा पोजिटिभ सङ्केतकै रूपमा हेरिएको छ। आजको बजारमा बढी कारोबार गर्ने 10 ब्रोकरमा 7वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 3वटा ब्रोकरले तुलनात्मक रूपमा सेल गरेका छन्। आज सबैभन्दा बढी कारोबार गर्ने ब्रोकरमा 58 रहेको छ, जसले आजको बजारमा 24 करोड 53 लाखको बाई गरेको छ भने करिब 21 करोडको सेल गरेको छ। त्यस्तै 49ले 14 करोड 16 लाखको बाई गर्दा 18 करोड सेल गरेको छ। त्यस्तै 34 नम्बरले 19 करोड 60 लाखको कारोबार गर्दा 12 करोडको सेल गरेको छ। आजको बजारमा मेजर ब्रोकर बाई र सेल हेर्दा 41 नम्बरले जानकी फाइनान्स 46% एक्लैले खरिद गरेको छ। त्यस्तै आरएफपीएल 62 नम्बरले 68% उठाएको छ। आज हिमाल दोलखा 16 नम्बरको ब्रोकरले 36% उठाएको छ। त्यस्तै सेलमा माछापुच्छ्रे ब्याङ्क 49 नम्बरले 82% फालेको छ।
नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार पुस 4 गतेसम्म 66 खर्ब 56 अर्ब बराबरको निक्षेप बैंक तथा वित्तीय संस्थामा सङ्कलन भएको छ। अघिल्लो दिन पनि सोही रकम बराबरको निक्षेप सङ्कलन थियो। त्यस्तै वाणिज्य बैंकहरूले सङ्कलन गर्ने निक्षेपमा पनि कुनै परिवर्तन भएको छैन। अघिल्लो दिन 59 खर्ब 20 अर्ब रुपियाँ बराबरको निक्षेप सङ्कलन गरेका वाणिज्य बैंकहरूले पुस 4 गते पनि सोही रकम सङ्कलन गरेका छन्। समीक्षा अवधिमा निक्षेप सङ्कलन स्थिर रहे पनि कर्जा प्रवाहमा भने सुधार देखिएको छ। पुस 3 गते बैंक तथा वित्तीय संस्थाहरूले 53 खर्ब 32 अर्ब रुपियाँ बराबरको कर्जा प्रवाह गरेका थिए, जुन पुस 4 गते बढेर 53 खर्ब 34 अर्ब रुपियाँ पुगेको छ। वाणिज्य बैंकहरूको कर्जा प्रवाहमा समेत सुधार देखिएको छ। पुस 3 गते 47 खर्ब 24 अर्ब रुपियाँ बराबरको कर्जा प्रवाह गरेका बैंक तथा वित्तीय संस्थाहरूले पुस 4 गते 47 खर्ब 25 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार बैंकहरूको औसत सिडी रेसियो 78.83% छ। त्यसैगरी अन्तर बैंक ब्याजदर 3%मा स्थिर रहेको छ। विजय लघुवित्तले एफपिओ जारी गर्ने भएको छ। 16औं साधारण सभा समेत 29 गतेका लागि डाकेको छ। सभामा सर्वसाधारणका लागि छुट्याइएको साधारण सेयर सम्बन्धी निकायबाट स्वीकृत लिई एफपिओ निष्कासन गर्ने, संस्थापक सेयरलाई सर्वसाधारण सेयरमा परिणत गर्न सञ्चालक समितिलाई अख्तियारी दिने तथा प्रबन्ध पत्र एवं नियमावलीमा संशोधन गर्ने लगायतका एजेन्डामा छलफल हुने भएको छ। उक्त सभाले गत आर्थिक वर्षको वित्तीय विवरण छलफल गरी पारित गर्ने, चालु आर्थिक वर्षका लागि लेखा परीक्षक नियुक्ति तथा निजको पारिश्रमिक निर्धारण गर्ने भएको छ। साधारण सभा प्रयोजनका लागि लघुवित्तले पुस 16 गते एक दिन बुक क्लोज समेत गर्दैछ। अमेरिकाको सेयर बजार मापक डाउजोन लगातार 10 दिन घटेको छ, जसले अमेरिकी सेयर बजारमा थप अस्थिरता उत्पन्न गरेको छ। यस गिरावटलाई लगानीकर्ताहरूले अमेरिका अर्थतन्त्रको भविष्यप्रतिको चिन्ता र केन्द्रीय बैंकको कडाइमा आधारित नीतिहरूसँग जोडेर हेरेका छन्। विशेषज्ञहरूका अनुसार आर्थिक वृद्धिदर सुस्ताउने जोखिम, ब्याजदरको निरन्तर वृद्धिले उपभोक्ता खर्चमा परेको प्रभाव र अन्तर्राष्ट्रिय बजारमा अस्थिरताका कारण लगानीकर्ताहरू झनै सतर्क भएका छन्। डाउजोनको यस्तो लामो समयसम्मको गिरावटले सन् 2024को अन्तिम महिनामा बजारमा दबाब बढाएको छ। यससँगै S&P 500 जस्ता अन्य प्रमुख सूचाङ्कहरूले पनि नकारात्मक प्रभाव बेहोरेका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। लगातार घटेको बजारमा आज भने दोहोरो अङ्कको सुधार, लगानीकर्तामा आशा पलाएको विश्लेषण, बजार माथि जाने अपेक्षा। बैंकिङ प्रणालीमा 66 खर्ब 56 अर्ब रुपियाँ बराबरको निक्षेप सङ्कलन, अन्तर बैंक ब्याजदर 3%मा स्थिर। विजय लघुवित्तले एफपिओ जारी गर्ने, संस्थापक सेयर सर्वसाधारण सेयरमा परिणत हुने, पुस 16 गते एक दिन बुक क्लोज। र अमेरिकी सेयर बजारको महत्त्वपूर्ण सूचक डाउ जोनमा लगातार 10 दिनको गिरावट, S&P 500मा पनि नकारात्मक प्रभाव। हवस् त, आजलाई नेप्से ट्रेडिङ न्युज यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।